अब त डाँडो सक्नु बाँकी राखिदिन त। गङ्गाराम दाइको अर्को मलाई।
आज बलकोट अर्घाखाँची सम्पर्क समाज युएईद्वारा यो सौजन्य जुन तपाईँ देखिराख्नु भएको छ अगाडि कुर्ती सौजन्य कार्यक्रममा हामी उपस्थित छौँ। विशेष गरेर यो कार्यक्रममा सबभन्दा पहिला म ती निस्वार्थ भावनाले युएमा रहेर पनि बलकोटलाई सम्झनु हुने सम्पूर्ण म देखिरहेको छु, थुप्रै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई यो बलकोटको तर्फबाट अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। निस्वार्थ भावनामा सामाजिक काम त्यो नारासहित यस बलकोट अर्घाखाँची सम्पर्क समाज युएद्वारा सौजन्य कार्यक्रममा म सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन परशुरामेश्वर गुठी बलकोटका अध्यक्ष एवं छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष राजेश कुमार पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रदेव गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व लेखनाथ पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यसैगरी म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रदेव गाउँपालिकाका उपाध्यक्ष तुलसादेवी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व खिमानन्द भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस अर्घाखाँची जिल्ला कार्य समितिका सचिव आदरणीय व्यक्तित्व विष्णु प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सदस्य एवं छत्रदेव गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व रामलाल पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कंग्रेस छत्रदेवका संयोजक बालकृष्ण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आउनु भएको रहेछ। यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी क्षेत्र नम्बरका क्षेत्रीय सचिव एवं यस सञ्चालक समितिका उपाध्यक्ष दाजु ध्रुव पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली कंग्रेस अर्घाखाँची जिल्ला संगठन विभाग सदस्य एवं यस समितिका उपाध्यक्ष मित्रलाल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रदेव गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष एवं यस समितिका सचिव आदरणीय व्यक्तित्व तेजप्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वर गुठी सञ्चालक समितिका कोषाध्यक्ष नारायण खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी म छत्रदेव गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष आदरणीय व्यक्तित्व प्रकाश राज पन्थज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी म छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष आदरणीय व्यक्तित्व अशोक कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रदेव गाउँपालिका हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्यज्यूहरू, वार्ड नम्बर 2 का वडा सदस्य तोमलाल भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य सुन्दरा परिवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा सदस्य लेखनाथ बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा सदस्य सुमित्रा पन्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा सदस्य आउनु भएन, आउनु भएको छैन भन्नुभयो। वार्ड नम्बर 3 का वडा सदस्य निमकला नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी म कुर्ची सौजन्य गर्ने बिन्ती कुमारी रायमाझी, मितलाल पाण्डे, रुनता देवी पाण्डे हो, हार्दिक अनुरोध गर्दछु। यसै गरी म मन्दिर संरक्षण तथा सम्वर्धन समितिका सदस्यज्यूहरू क्रमैसँग गोपीलाल खनाल, रामजी प्रसाद पाण्डे, नरेन्द्र पौडेल, तोमबहादुर छेत्री, गोविन्द पन्थी, सरस्वती पोखरेल, राजेन्द्र आचार्य, दिलकुमारी टन्डनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन छत्रदेव गाउँपालिका वडा नम्बर 2 का वडा सचिव विशाल ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस सम्पर्क समितिका समन्वयकर्ता दामोदर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बलकोट अर्घाखाँची युएई सम्पर्क समितिका प्रतिनिधि एवं सदस्य राजु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी संयोजक हुमबहादुर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। खास गरेर यहाँ नबसे तापनि आसन ग्रहण गरिदिनु हुन यो अभिभावकको तर्फबाट तलमाथि हुन सक्छ। के अरे पोमनारायण पाण्डे, बिनामणि पाण्डे, कमला पाण्डे र निर्मला राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म बलकोट प्रहरी चौकी यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी बीच हुनुहुन्न, यद्यपि पनि उहाँ युएमा बसेर पनि यो विशेष गरेर यो बलकोटको ऐतिहासिक भूमिलाई यो कुर्ची सौजन्य गर्नुहुने, यद्यपि यहाँ हामीसँग सबै नाम उपलब्ध छैन, यहाँ उपलब्ध भएको नाम म घोषणा गर्न चाहन्छु। यसै गरी युएका अध्यक्ष हुनुहुन्छ तुमलाल पाण्डे, उपाध्यक्षमा हुनुहुन्छ दिनामणि पाण्डे र उपाध्यक्षमा हुनुहुन्छ इन्दिरा पराजुली, सचिवमा हुनुहुन्छ अमित प्रकाश पाण्डे, सहसचिवमा हुनुहुन्छ राहुल कुमाल र कोषाध्यक्षमा हुनुहुन्छ मधु राणा, सहकोषाध्यक्षमा हुनुहुन्छ प्रकाश रायमाझी सल्लाहकारहरूमा हुनुहुन्छ नमराज भूषाल, हरि पाण्डे, गिरिराज पाण्डे र पशुपति पाण्डे, खिम नेपाली। संरक्षकमा हुनुहुन्छ उमकान्त पाण्डेज्यू हुनुहुन्छ। उहाँहरूलाई हामी विशेष सम्मानका साथ एकचोटि तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, असाध्यै एउटा छोटो गराउने कोसिसमा गएका छौँ। देशको परिस्थिति, यो विश्वको परिवेश असाध्यै एउटा डरलाग्दो भयावह कोभिडले गर्दा भयावह परिस्थिति छ। यद्यपि राजनीतिक दलका प्रमुखहरूले पनि यो कार्यक्रमलाई असाध्यै छोटो गराउनुहोस् भनेर आग्रह गरिराख्नु भएको छ। त्यसै गरी उपस्थित महानुभावहरू सम्मानको साथ खास गरेर योगदान गर्नेहरूलाई कार्यक्रमका प्रमुख अतिथि छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलजीलाई आग्रह गर्न चाहन्छु र म अगाडि मञ्चमा निम्ताउन चाहन्छु गिरिबहादुर रायमाझी र रुनता देवी पाण्डेज्यूलाई। कर्मसँग आउनु, सबै आउनु, राजु भाइ तपाईँ आउनु,
आमा सधैँभरि राम्रो होस्, निरोगी रहनुहोला। छोराछोरीले यस्तै गरून्। छोराका कारणले तपाईँ सम्मान जुन मौका पाउनुभयो।
आउनु, तपाईँहरू आउनु, राजु भाइ तपाईँ जानु।
ल आमा, हार्दिक बधाई छ। यता फर्किनुहोस् त आमा।
सानो फोटो खिचाइ।
हजुरको
ल बाजे।
बधाई छ है।
छ कामले पाइला।
सिङ्गो गाउँपालिका पनि छ।
राजुजी
उहाँ त उहीँ छँदाखेरि उहाँहरूको मनसायले जन्माएको हो उहाँलाई।
एकदम हार्दिक बधाई छ। एकदम धन्यवाद। जन्मेपछि दान दातव्य कमाएको मध्ये दशांश दान गर्ने भन्छ शास्त्रले। उहाँ बसेर पनि दान गर्नुभएको छ है। हाम्रा पुत्र पनि यस्तै हुन् भन्ने अपेक्षा गऱ्यौँ। डाँड लाग्यो तपाईँहरूका छोराछोरीले।
उहाँ
बधाई छ। घर खर्च मात्रै नपठाएर समाज खर्चमा समेत पठाउनु भएछ। एकदम हामीले तपाईँहरूको परिवारलाई नै एकदम हाम्रो सबैको तर्फबाट धन्यवाद छ। सिङ्गो गाउँकै तर्फबाट धन्यवाद।
थोरै मास्क खोलिदिनु है।
ल बहिनी बधाई छ है।
अझै समाज सेवामा अझै
एकदम
हातमा दियो यो मिल्छ,
चल्दिन्न नभए दिए हुन्छ रातो र कालोमा
रातो होइन नि तपाईँलाई।
हस्, एकदम धन्यवाद। ल ठिक ल, एकदम
लालको बुवा
ल भयो, हार्दिक बधाई छ।
असाध्यै फोन गरेर कोर्डिनेसन गरेर गरिराख्नुहुन्छ है। धन्यवाद।
अझैसँग कन्ट्याक्ट भइरहन्छ राम्रोसँग। हजुर हजुर, तपाईँको चाहिँ एकदम सधैँ खुसी स्वास्थ्य देख्न पाऊँ।
हस्।
बरु यतापट्टि राम्रो हुन्छ।
पालिकाले एउटा सम्मान गरिसकेको छ। एकचोटि उहाँलाई टीका र सम्मानले सम्मान भइसकेको छ। यद्यपि यहाँहरूले यस्तो महत्त्वपूर्ण कुर्चीहरू हस्तान्तरण गर्नुहुने यहाँ देखिनुहुन्न, यद्यपि दुबईमा हुनुहुन्छ, यहाँ अभिभावक हुनुहुन्छ, उहाँहरूलाई पुनः एकचोटि तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, हामी असाध्यै बलकोटको ऐतिहासिक यो मन्दिरमा जुन असाध्यै महत्त्वपूर्ण सोच बनाउनु भयो, यो सोच बनाएर यो कुर्चीहरू जसरी एउटा हस्तान्तरण गर्नुभएको छ, यो सोचलाई मध्यनजर राख्दै विशेष गरेर यो जुन सञ्चालक समिति छ, यो परशुरामेश्वर गुठीको एउटा समिति छ, त्यो समितिले पनि समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतका सदस्यज्यूहरूले यसलाई यो कुर्चीको जुन एउटा राम्रो छ, जस्तो एउटा बलकोट पौवा छ, त्यस्तै कुर्चीलाई पनि व्यवस्थापन गरेर यहाँसम्म ल्याउनु भयो। उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र खास गरेर अब म कार्यक्रमलाई लामो नगराइकन म यस कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन यस समितिका संस्थापक सदस्य भाइ राजु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समाजको अभियान भन्ने हाम्रो एउटा संस्था दुबईमा चाहिँ हामीले स्थापना गरेको तपाईँको 1.5 वर्ष जति भयो। हामी चाहिँ यो अहिले चाहिँ पहिला चाहिँ हामी बिरामी दुखीहरूलाई चाहिँ सहयोग गर्दै आएको थियौँ। अहिले चाहिँ हामी सातौँ चरणको चाहिँ अभियानमा हामीले चाहिँ यो एउटा ऐतिहासिक ठाउँलाई थोरै भए पनि केही भए पनि सहयोग गरौँ भनेर चाहिँ हामी लागि परेका हौँ। यसमा चाहिँ सम्पूर्ण हाम्रो गाउँको जनप्रतिनिधिहरू, सहयोगी सबै आमा बुवा अथवा हाम्रो गार्जेन सम्पूर्णलाई चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ निमन्त्रणालाई स्वीकार दिनुभयो। धेरै धेरै यसमा चाहिँ स्वागत गर्दछु। अनि चाहिँ आगामी दिनमा पनि हामीले यस सम्पूर्ण कामलाई चाहिँ तपाईँहरूको सहयोगमा अनि चाहिँ अरू काम पनि हामीले थप गर्नेछौँ भनी अनि चाहिँ यो हामीले दिएको चिजलाई हजुरहरूले चाहिँ त्यही किसिमले सहयोग गरिदिएर संरक्षण गरिदिनु होला। फेरि आगामी दिनमा पनि हामीले चाहिँ यसलाई चाहिँ फेरि अर्को कामको लागि अभियान थालनी गर्नेछौँ। अब यस्तो परिस्थितिमा पनि हामीले चाहिँ यो यहाँसम्म ल्याउने कोसिस गरियो। सम्पूर्ण यसमा चाहिँ सहयोग गर्ने हाम्रा भाइहरू अथवा चाहिँ हाम्रो संस्थाका चाहिँ सदस्यहरू अनि हाम्रो चाहिँ गाउँको चाहिँ अभिभावकहरू सम्पूर्णलाई चाहिँ मैले भित्र आत्मादेखि स्वागत गर्दै मेरा दुई चार शब्द टुङ्गाउँछु। धन्यवाद।
त्यसपछि विशेष गरेर निस्वार्थ भावनामा सामाजिक काम बलकोट दुबई सम्पर्क समाजको अभियान कार्यक्रममा समुद्घाटन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि छत्रदेव गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व लेखनाथ पोखरेलज्यूलाई रिबन काटी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरेलज्यूले समुद्घाटन रिबन काटेर गरिराख्नु भएको छ, कृपया तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब तपाईँहरू त्यहीँ बस्नु है, तपाईँहरू एकछिन तपाईँहरू त्यही कुर्सीमा बस्नु के हो। कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरू र अभिभावक व्यक्त गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी जिल्ला सदस्य एवं छत्रदेव गाउँपालिकाका अध्यक्ष रामलाल पराजुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रमको आयोजना जुन बलकोट अर्घाखाँची सम्पर्क समाज युएद्वारा उदार भावनाका साथ यहाँ सौजन्य गर्नुभयो, उहाँका अभिभावकज्यूहरू र यहाँ उपस्थित आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम हाम्रो पार्टीको तर्फबाट यस्तो यो कोरोनाको सङ्क्रमण बेलामा पनि सामाजिक सेवामा आफूलाई संलग्न गरी यहाँ यी 250 बेन्चहरूको आवश्यकता छ भन्ने कुरा महसुस गर्दै जसले यहाँ सहयोग गर्नुभयो ती सबै महान व्यक्तिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
पराजुज्यूलाई यसै गरी म कार्यक्रममा मन्तव्य व्यक्त गरिदिनु हुन नेपाली कङ्ग्रेस अर्घाखाँची जिल्ला कार्य समितिका सचिव विष्णु प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बलकोट अर्घाखाँची सम्पर्क समाज युएद्वारा सौजन्य प्राप्त कुर्ची हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि छत्रदेव गाउँपालिकाका प्रमुख, त्यसै गरी विशिष्ट अतिथि उपाध्यक्षज्यू, प्रमुख कार्यकारी प्रशासनिक अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू अनि नेकपाका विभिन्न तह र तबकामा रहेका मित्र साथीहरू, नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, तरुण दल छत्रदेवका संयोजक, नेपाल प्रहरीका असै साहब लगायत यस कार्यक्रम उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यस हाम्रो बलकोट पौवा सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथसाथै हामीलाई आफ्नो जन्मस्थान बलकोट भए तापनि कर्मभूमि बाहिर बनाएर, दुबई बनाएर बलकोटलाई एउटा राम्रो बनाउनु पर्छ भन्ने एउटा स्वच्छ भावनाका साथ सहयोग गरेर आउनुभएका उक्त समुदायका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत उहाँका परिवारजनहरू सबैमा म नेपाली काङ्ग्रेसको तर्फबाट नमन गर्न चाहन्छु। र आज हामीले बलकोट अर्घाखाँची सम्पर्क समाज युएद्वारा सौजन्य गरिएका जुन हाम्रो ऐतिहासिक तथा यो पूर्वेलको अर्घाखाँचीको पूर्वेलको गौरव बलकोटको पौवामा जसरी आज यी कुचीहरू यहाँ राखिएको छ। सर्वप्रथम त यसरी विशुद्ध सामाजिक सेवाको भावले समाजलाई सेवा गरेर आउनुभएकोमा बलकोट युएई सम्पर्क समाजलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेपाली काङ्ग्रेस तर्फबाट नमन गर्न चाहन्छु। र उहाँहरूले जुन यसरी सामाजिक भावको विकास गर्नुभएको छ, यो उहाँहरूको सामाजिक भाव अझ प्रगाढ बन्दै जाओस् र उहाँको कर्म थलो अझ त्यहाँ हामीलाई यसरी यस्तो बलकोटलाई राम्रो गरेपछि हाम्रो सबैको आशिष छ कि त्यहाँ पनि उहाँहरूको राम्रो स्थान प्राप्त होस्। अनि आर्थिक समृद्धिका बाटो अझ बलियो हुन्। उहाँहरूको आर्थिक समृद्धि हुनका कारणले हामीले आज प्राप्त गरेका हौँ। अझ राम्रो भयो भने अझ बढी यस क्षेत्रको विकास हुनेछ भनी हामीले आशा पनि गरेका छौँ। र यो विशुद्ध सामाजिक सेवा हो। यो बलकोट युएई यो समाज छ, यो समाजले यति कुर्ची मात्र हस्तान्तरण गरेको छैन, यसले धेरै सामाजिक काम गरेको मैले प्रत्यक्ष रूपले अनुभूति गरेको छु। बढी होला अध्यक्ष हुनुहुन्छ, साथ दिनलाई हामी छौँ, हामीले नराम्रो कुरा गरेकै छैनौँ। यहाँले राम्रो गर्दै जानुभएको छ, अझ राम्रो गर्नुहोस् है भन्ने काम। बाटो यसो बिराउँदाखेरि यहाँ चिप्लिनुहुन्छ, नजानु होला भनेर भने काम। यदि चिप्लेर जानु हो भने त लोट्नु हो भने त हामीलाई समस्या पर्छ नि, हामी पीडित हुन्छौँ नि। र स्वरोजगार बन्ने वातावरण अध्यक्ष उपाध्यक्ष कार्यकारी यहीँ हुनुहुन्छ, वडा अध्यक्षहरू यहीँ हुनुहुन्छ। अब समय थोरै छ, थोरै समयलाई धेरै ऊर्जावान बनाएर सकिन्छ। कपिल देवले पनि अन्तिम बेला हानेर इन्डियालाई चाहिँ विश्वकप क्रिकेटमा जिताएका हुन्। अब यो समयमा त्यही सोचेर राम्रोसँग काम गर्न सकियो भने सबैभन्दा राम्रो हुन्छ, हामी पनि खुसी हुन्छौँ, तपाईँहरूलाई पनि ठुलो छाती बनाएर बिदा गर्ने वातावरण बन्न सक्छ। त्यसकारण हामी मिलेर सँगै शक्ति कलौ संयुक्त रूपले पहल गरौँ। आफ्नोमा जे ज्ञान छ, जे सिप छ, त्यो सिपलाई प्रयोग गरेर आफ्नो स्वरोजगार बन्ने वातावरण गरौँ। यहाँ जागिर भन्ने छैन। यो हाम्रो बलकोटलाई एउटा विभिन्न सामाजिक काम गरेर एउटा उत्प्रेरणा दिनुभएको छ। उहाँहरूले अझ उहाँहरूको मनमा यस्तै सामाजिकपनको बलियो आधार बन्दै जाओस्, उहाँको आर्थिक समृद्धि पनि त्यो ठाउँमा अझ राम्रो। आज कति 6000 डलर अथवा कति डलर देला, त्यसलाई 8000 9000 पुग्ने किसिमको हामी शिवजीको गोखाना छ। आखिर यहाँ देवका देव महादेव शिवजी हुनुहुन्छ, उहाँहरूलाई त्यो मिलोस्, त्यो हाम्रो आशिष छ। मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट, यो समाजको तर्फबाट आशिष छ, अझ राम्रो बन्दै जानेछ। र पुनः उहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू अन्त गर्न चाहन्छु।
ज्यूलाई यसै गरी म कार्यक्रममा मन्तव्य व्यक्त गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि छत्रदेव गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व लेखनाथ पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बलकोट अर्घाखाँची दुबई सम्पर्क समाजद्वारा आयोजित अडेस लाग्ने बेन्च हस्तान्तरण कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं परशुरामेश्वर गुठीका अध्यक्ष तथा छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 का श्रद्धेय वडा अध्यक्षज्यू, त्यसै गरी मञ्चासीन छत्रदेव गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, श्रद्धेय वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका श्रद्धेय व्यक्तित्वहरू, यहाँ उपस्थित रहनुभएका विभिन्न तह र तख्तामा रहनुहुने बलकोटवासी बुवा आमा दाजुभाइ दिदीबहिनी तथा छिमेकी वडाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र सँगसँगै यो आफूले कमाएको आर्जन गरेको केही रकमबाट समाजमा घर परिवार मात्र धान्ने होइन, समाजलाई पनि केही गर्नुपर्छ भनेर दान दातव्य गर्ने हुने, दुबईमा रहनुहुने, सात समुद्र पारी रहेर पनि यो जन्मभूमिप्रति उहाँहरूले गरेको सामाजिक कामका अभियन्ताका जुन परिवारजन हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, श्रीमतीहरू हुनुहुन्छ, उहाँहरूलाई म गाउँपालिकाको तर्फबाट स्मरण गर्न चाहन्छु र यहाँहरू सबैलाई एकमुष्टमा नमन गर्न चाहन्छु। हार्दिक नमस्कार। अहिले मुलुक विषम परिस्थितिमा छ। हामी सोचे जस्तो यात्रा गर्न पाएका छैनौँ। कोरोनाका कारणले तपाईँलाई थाहा छ सबैका काम धन्दाहरू बन्द भएका छन्। काम गर्दै गर्दाखेरि पनि कसले के भन्छ भन्ने अवस्था छ। बोल्दै गर्दा पनि अड्कलेर बोल भनेर मास्क लगाउनु पर्ने परिस्थिति बनेको यो अवस्थामा आज हामी जुन खालको यो कार्यक्रम जो गर्नका लागि तपाईँहरूले जुन खालको मेसो मिलाउनु भयो र विशेष गरेर दामोदरजी र राजुजीले समन्वय गर्नुभयो र यो बलकोटमा जन्मिएका बलकोटकी आमाहरूले जन्माएका सन्तानहरू आज सात समुद्र पार आफ्नो घर जीविकोपार्जन गर्नका लागि मलाई लाग्छ हिजो उहाँहरू कसैकोमा त घरमा पैसा थियो होला, कसैले ऋण काटेर जानुभएको थियो होला, तर त्यसबाट कमाएको पैसा ऋण तिर्ने मात्र होइन, मेरो घर चलाउने मात्र कुरो होइन, बुवालाई कपडा किनिदिने मात्र कुरा होइन, श्रीमतीलाई वरापरि फेरिदिने मात्र कुरा होइन, मेरो चुलो बाल्ने मात्र कुरा होइन, मेरो समाजका लागि पनि मैले केही गर्नुपर्छ। मैले कमाएको कुरालाई कहीँ न कहीँ धर्मशास्त्रमा भन्ने गरिन्छ, तिमी जति आर्जन गर्छौ त्यसको दशांश दान गर, त्यो दशांश दानले तिमीलाई फेरि अर्को जुनीमा 100 दान तिमीले प्राप्त गर्न सक्छौ। यो जुनी जीवन चक्र त्यसरी चलेको छ भन्ने छ। त्यही आधारमा आज जुन खालले उहाँहरूले गर्नुभएको छ, आज मलाई आनन्द लाग्यो। म हनुमान ढोका जाँदै गर्दा यो खालका बेन्च देखिन्थे। कतिपय ठुल्ठुला पार्कहरू बुटोलतिर गइयो भने राम्रो पार्कमा यो राखेको देखिन्थ्यो। र आज उहाँहरूको सोचाइ पनि दिने कुरो मात्रै पनि होइन, के दिने भन्ने कुरा पनि हुन्छ। आज उहाँहरूले के हो भने हामी बस्दै गर्दा, उठ्दै गर्दा, हेर्दै गर्दा देखिने चिज यो मन्दिर, यो जुन हाम्रो ऐतिहासिक धरोहरको रूपमा रहेको बलकोट पौवा छ, यो परशुरामेश्वर मन्दिर छ, यसको अगाडि जुन खालका उहाँहरूले आसनहरू हस्तान्तरण गर्नुभएको छ, यसले जीवन प्रान्त उहाँहरूलाई सम्झने एउटा बाटो पनि बनाइदिएको छ। उहाँहरूले यो मात्र होइन, विभिन्न ठाउँमा हाम्रा विभिन्न वडामा भएका विभिन्न दैविक घटनाहरू र विभिन्न खालका रोगहरू लागेका व्यक्तिहरूलाई, असहाय व्यक्तिहरूलाई ठुलो धनराशि सहयोग पनि गर्नुभएको छ। हामी यहाँ भएका लब्ध प्रतिष्ठित समाजमा लागेका सबै मान्छेहरू त्यसमा इन्भल्भ पनि भएका छौँ पटक पटक। र जुन खालले उहाँहरूले यो सहयोग गर्नुभयो र आज यो कोरोनाको टाइममा पनि हामी विभिन्न पेसा, व्यवसाय, राजनीतिक, सामाजिक काममा उद्धत रहनुहुने सबै मान्छेहरू जम्मा भएर उहाँहरूले गरेका कामहरूलाई हाम्रा नाङ्गा आँखाले हेर्दैछौँ। यसले हामीलाई पनि के पाठ सिकाएको छ भने तिमीले तिम्रा लागि मात्र होइन, तिमी जुको बन्ने पनि होइन, तिमी किर्नो बन्ने पनि होइन, समाजमा जन्मिसकेपछि सामाजिक दायित्व बोध गर्ने गरी कर्तव्यनिष्ठ र इमान्दारिता बन्नुपर्छ भन्ने चेतना पनि दिएको छ। अझ त्यसमा पनि जनप्रतिनिधिहरूलाई यसले राम्रैसँग जवाब दिएको छ। तिमी समाजप्रति प्रेरित बन्ने मात्र होइन, समाजप्रति केन्द्रित बन, आत्मकेन्द्रित बनेर मेरो घरमा के पाउने, मैले के पाउने। समाज अहिले के भएको छ भने सामाजिक कामभन्दा पनि मैले के पाएँ भन्ने छ, तर मैले के पाउने भन्दा पनि समाजलाई मैले के योगदान गरेँ भन्नेतिर लाग्नुपर्छ भन्ने कुराले हामी जनप्रतिनिधिलाई पनि प्रेरित गर्ने गरी उहाँहरूले जुन दुबईमा रहेर त्यो तातो गर्मीमा उहाँहरूले रहेर, अहिले मलाई थाहा छ हिजो अस्ति 2-3 दिनदेखि उहाँहरू सम्पर्कमा हुनुहुन्छ, टेलिफोन गरिरहनु भएको थियो। म एउटा राम्रै बैठकमा थिएँ, त्यो बैठकलाई अफ गरेर आएको छु र भर्चुअल मिटिङ यसपछि म त्यो बैठकमा फेरि जोइन हुने कोसिस गर्दैछु सम्भव भयो भने। त्यो खालको पनि यो कार्यक्रम उहाँहरूले गर्दै गर्दा दुबईबाट उहाँहरूले पटक पटक फोन गर्नुभयो। हिजो कार्यपालिका बसेको बेलामा पनि उहाँहरूले फोन गर्नुभएको थियो र उहाँबाट सबैले जुटाएको समयलाई मैले नाइनास्ती गर्न नसक्ने अवस्था महसुस गरेर यो कार्यक्रममा हामी उपस्थित भयौँ र उपस्थित हुने वातावरण मिलाउनु भयो। तपाईँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सामाजिक दूरी कायम गरेर घरायसी वातावरणलाई पनि तपाईँहरूले सौहार्दपूर्ण, कतिपय छोराहरू बाहिर पढ्न गएका छोराहरू घर आउनुभएको छ, छोरीहरू घर आउनुभएको छ। धेरै मान्छेहरू अहिले मोबाइलमा मात्रै खेल्ने बस्ने भएको छ। त्यो उहाँहरूलाई केही न केही इलाममा, केही न केही प्र्याक्टिकल्ली काममा, खेतबारीमा, कहीँ न कहीँ काममा तपाईँहरूले लगाउनका लागि तपाईँहरूलाई पनि प्रेरणा मिलोस्। र त्यो खालको अहिले हामी चाडबाडको मुखमा छौँ। गत वर्षका दसैँ तिहार जस्तो, तिज जस्ता कार्यक्रमहरू, लाखे नाच्ने, कालिका नाच्ने, त्यो खालको रमझम सांस्कृतिक उजागरण गर्ने खालका कार्यक्रमहरू गर्नलाई पनि अहिले विशेष अप्ठ्यारो परेको छ। हाम्रा भाइ बहिनीहरू आज स्कुल जानबाट वञ्चित हुनुभएको छ। सो अध्ययनको कुरालाई पनि घरमा तपाईँहरूले किताबहरू पुगेका छन्। छरछिमेकमा तपाईँहरूका छोरा नाति, छरछिमेकमा जो विद्यार्थी छन् तिनीहरूलाई पढ्ने प्रेरित गर्ने कुरालाई पनि तपाईँहरूले प्रेरणा दिनुहोला। यही कुरा म तपाईँहरूको बिचमा राख्दै जुन खालको परिवारजन यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू साँच्चीकै आज हाम्रा लागि हामी तपाईँहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छौँ। छोरो पाउनुभयो, तपाईँको श्रीमान हुनुहुन्छ, तर उहाँहरू उहाँ रहेर पनि यो गाउँपालिकाको एउटा ठाउँमा केही न केही विकास गर्नुपर्छ, दिन दुखी र असहायहरूलाई सेवा गर्नुपर्छ भन्ने भाव उहाँहरूमा जुन जन्मेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ, मातृभूमिप्रतिको भावना त्यही हो प्रकट गरेको हामीलाई भन्ने गरिन्थ्यो। हामी कतै पुगेका छौँ र खाने बेलामा आइयो भने यसको नाभिता ओइनामा गाडेको रहेछ भन्ने हुन्थ्यो। आज उहाँहरूले आफू जन्मेको ठाउँ, आफू आफ्नो न्वारन भएको ठाउँप्रति जुन खालको कर्तव्य पुरा गर्ने गरी काम गर्नुभएको छ, उहाँहरूलाई म छत्देवासी सबैको तर्फबाट, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, पेसा, धर्म, राजनीतिक ठाउँमा जो हुनुहुन्छ, सामाजिक काममा जो हुनुहुन्छ, हामी निर्वाचित जनप्रतिनिधि जहाँ छौँ, राष्ट्रिय कर्मचारी जहाँ हुनुहुन्छ, उहाँहरूलाई सात समुद्र पारीबाट हामीले भौतिक रूपमा उहाँहरूको शरीर नदेखे तापनि यी वचनहरू उहाँहरूका कानमा पुग्ने गरी उहाँहरूप्रति गाउँपालिकाकै तर्फबाट, यहाँहरू सबैको तर्फबाट, समय समूहको तर्फबाट म हार्दिक साधुवाद, कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि उहाँहरूलाई यसै गरी दान गर्न पुगोस्, उहाँहरूको लाई पनि आर्थिक उन्नति दिन दोगुना रात चौगुनाले प्रगति होस्, जुन ठाउँमा हुनुहुन्छ उहाँहरूको जागिर अझ सुरक्षित बनोस्। अहिले जागिरहरू पनि सङ्कटमा छन्, कल कारखानाहरू बन्द भएका छन्। दुबई आफैमा पनि विश्वको राम्रो मुलुक हो, हामीले सजिलै जान पाउने देश भएका कारणले गर्दा दुबई भन्दा बित्तिकै दुबईलाई हेर्ने दृष्टिकोण फरक छ, तर विश्वमा का मान्छेहरू त्यहाँ दुबई घुम्नका लागि युरोप अमेरिकालाई पनि टप्ने गरी आज दुबई अगाडि बढेको छ। त्यहीँका हामी नेपालसँग दुबईको छुट्टै सम्बन्ध पनि छ। नेपाल राष्ट्रसँग त्यो राष्ट्रले गरेको योगदान पनि फरक खालको छ र विकास साझेदारको रूपमा पनि दुबईले नेपालसँग सम्झौता गरेको छ। त्यो आधारमा पनि त्यहाँ बसेका हाम्रा नागरिकहरूको दिन दोगुना रात चौगुनाले प्रगति हुने होस् र उहाँहरूको रोजगारी नटुटोस्, यही कामना गर्दै उहाँहरूको दान गर्ने हातहरू अझ फैलिउन् र आर्जन गर्ने उहाँहरूको जुन मिहिनेत र पसिना छ त्यो पसिनाको आर्जन पनि अझ बढोस्, बढेको केही अंश उहाँहरूलाई दान गर्नका लागि जुन प्रेरित गराएको छ, भावना जन्मेको छ, त्यो भावना हामी सबैमा सरोस्, यही कामना गर्दै तपाईँहरू सबै आज बिहानै यसरी उपस्थित भएर यो कार्यक्रममा इन्भल्भ हुनुभएकोमा गाउँपालिकाको अध्यक्षको नाताले यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आउँदा दिनहरूमा यहाँहरूले घरायसी वातावरणलाई अझ व्यवस्थित गर्नुहोला। कोरोनाबाट सकियो होइन, सङ्क्रमण समुदायमा फैलियो भन्ने अवस्था सिर्जना भएको छ। अहिले तपाईँलाई थाहा छ ललितपुरमा कर्फ्यू लागेको छ, काठमाडौँ बढी जोखिममा छ। विशेष गरेर हाम्रो तराई जस्तो बेसी जस्तो बनेको बुटोल रूपन्देही जिल्ला अझ बढी जोखिम भएको कारणले गर्दा नातागोतालाई बोलाउने, यो बेलामा नाता सुधार्ने र धेरै नजिकिने भन्दा पनि यो बेलामा जो जहाँ छ त्यहीँ बस्ने र आफ्ना खेती किसानीको जे जे धन्दा छन् ती धन्दाहरू गर्नेतिर प्रेरित गर्नुहोला। भाइ भतिजा नातागोताहरूलाई यो बेलामा बुटोलबाट आइज, कृष्णनगरबाट आइज, यो कुरालाई बढी प्रेरित नगरौँ। हाम्रो नाता सम्बन्ध बिगार्नका लागि होइन। आउँदै गर्दा मान्छेको माया लाग्छ, रोगको माया लाग्दैन। यो समुदायमा फैलियो भने हामीले छेकेर सेक्न सकिँदैन। त्यस कारणले गर्दाखेरि बिचमा धेरै खालका समस्याहरू आए। सुरुको अवस्थामा हामीले प्रिकसन अपनाउने क्रममा प्रिकसन धेरै प्रयत्नहरू गऱ्यौँ। यहाँका समाजसेवी, राजनीतिक दल, जनप्रतिनिधिहरू अहोरात खट्नुभयो, पुलिस प्रशासन, स्वास्थ्यकर्मी, राष्ट्रिय कर्मचारीहरूले जुन खालको योगदान गर्नुभएको छ। आज छत्रदेवमा तपाईँलाई थाहा छ, पछिल्लो समय हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दै गर्दा पनि छत्रदेव आजसम्म पोजिटिभबाट मुक्त बन्न सफल भएका छौँ। सुरु प्रारम्भमा विदेशबाट आएका 28 जनामा जुन खालको देखियो उहाँहरू पनि निको भएर गएका कारणले गर्दा आज छत्रदेव अहिलेसम्म तपाईँ हामी सबैको प्रयत्नबाट, प्रयासबाट सबै सचेत भएका कारणले, एउटा मान्छेले होइन, एउटा जनप्रतिनिधि होइन, गाउँपालिकाको अध्यक्षले मात्र होइन, समाजका सबै बुजुर्ग मान्छेहरू हामी सबैको प्रयत्नका कारणले गर्दा आजसम्म हामी जोगिएका छौँ। यो जोगिने कुरालाई केही समय जोगाइयो भने यो सङ्क्रमण कमजोर हुन सक्छ र त्यसपछि हाम्रा जुन खालका दीर्घरोगीहरू हुनुहुन्छ, बालबच्चाहरू छन्, ती मान्छेहरूलाई अझ बढी जोगाउनु पर्ने अवस्था छ। त्यस कारणले पूर्वोक्त वक्ताहरूले धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको, यो अडेस लाग्ने खालको बेन्चहरू उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। यसलाई अचानक नबनाइदिनु होला। कहिलेकाहीँ के हुन्छ भने छेउमा बस्यो, हैँसा ल्याएको बेलामा त्यही छेउमा बस्ने, यसो केही काटे गर्ने, हाम्रो बानी के छ भने कुचकुच गर्ने, यो काट्दै गर्दा कसले पठाएको, कसरी बनेको, कहाँदेखि ल्याइएको, यो कुरालाई सम्झेर यसको संरक्षण गर्ने कुरामा वडाले पनि त्यो खालको ध्यान दिनेछ, यो गुठीले त्यो खालको ध्यान दिनेछ। हामी गाउँपालिकाको तर्फबाट पनि हाम्रो आँखाले यसलाई निहाल्नेछौँ र यसलाई सम्वर्धन गर्ने कुरा, दिने मात्रै कुरा होइन, यसलाई सम्वर्धन गर्ने कुरा उहाँहरूले हस्तान्तरण गरिसकेपछि यसको स्याहार सम्भार गर्ने दायित्व हामीमा सरेको छ। जुन खालले उहाँहरूले पवित्र मनले दान गर्नुभएको छ, यो दानलाई दान लिने मान्छेले संरक्षण गर्न सकेन भने त्यो दान पच्दैन। त्यस कारणले यसलाई संरक्षण गर्ने दायित्व समेत हाम्रो भएको महसुस गर्दै यहाँहरू सबैका बीचबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय छत्रदेव।
प्रमुख अतिथि लेखनाथ पोखरेलज्यूलाई यसैगरी कार्यक्रममा मन्तव्य व्यक्त गरिदिनु हुन आजका कार्यक्रमका सभाध्यक्ष छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष राजेश कुमार पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रम निस्वार्थ भावना सामाजिक काम बलकोट दुबई सम्पर्क समाजले जुन आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलज्यू, विशिष्ट अतिथि हाम्रा छत्रदेव गाउँपालिकाका उपाध्यक्ष तुलसीदेवी श्रेष्ठज्यू, विशिष्ट अतिथि हाम्रा छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमानन्द भूषालज्यू र छत्रदेव गाउँपालिकामा आदरणीय व्यक्तित्वहरू र यस नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव विष्णु भूषालज्यू, नेपाली नेकपाका जिल्ला सदस्य छत्रदेव गाउँपालिकाका संयोजक आदरणीय व्यक्तित्व रामलाल पराजुलीज्यू र यस बलकोट परशुरामेश्वर संरक्षण सम्बन्धन समितिका उपाध्यक्ष आदरणीय दाजु ध्रुव पाण्डेज्यू, मित्रलाल पाण्डेज्यू र सचिव हाम्रो तेज प्रसाद खनालज्यू, कोषाध्यक्ष नारायण खनालज्यू र पदाधिकारीज्यूहरू, कार्यक्रम छत्रदेव गाउँपालिका कार्यपालिका सदस्य कमला अधिकारीज्यू र वार्ड गाउँसभा सदस्यज्यूहरू र विभिन्न यस समितिका सदस्यज्यूहरू र यसमा दानतव्य रूपले आउनुभएका आदरणीय अभिभावकज्यूहरू र उपस्थित मेरा आदरणीय वार्ड अध्यक्षज्यूहरू र यस बलकोट चौकीका प्रमुखज्यू र विभिन्न तह तहमा रहेका आदरणीय व्यक्तिज्यूहरू र समाजसेवी आदरणीय सम्पूर्णमा मेरो हार्दिक नमस्कार। र वास्तवमा जुन मसँग विभिन्न किसिमबाट यो जुन दिनुभन्दा अगाडिदेखि नै यस के गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँले भावनामा प्रस्तुत गर्नुभयो। मैले त्यही किसिमको चाहिँ मैले एउटा युरोपमा चाहिँ त्यो किसिमको बेन्चहरू मैले देखेको थिएँ। त्यो बेन्चलाई मैले चाहिँ तपाईँको उहाँको मेसेन्जरमा पठाइदिएँ। उहाँले भन्नुहुन्थ्यो दाइ यो फलामको बेन्च राख्छौँ भन्नुभयो। मैले पुरातात्विक हिसाबले चाहिँ फलामको भन्दा बस्न पनि अलिकति चिसो हुने, चिसो जाडोको समयमा त्योभन्दा देख्न पनि राम्रो र यसलाई चाहिँ म्याच गर्ने खालको बेन्च गर्न पाए बेस हुन्थ्यो भन्ने खालको सल्लाह भयो। त्यो अनुरूप मैले त्यो खालको चाहिँ एउटा बेन्च उहाँलाई चाहिँ पठाइदिएँ। अनि त्यही रूपले चाहिँ उहाँले चाहिँ गर्नुभयो प्रयास, विभिन्न किसिमको प्रयास गर्नुभयो। धेरै चाहिँ यसलाई त्यो जुन फलामको भन्दा यो धेरै महँगो पनि हो र ल्याउनलाई पनि असुरक्षित र ल्याउँदा पनि केही अब चाहिँ बाधा अडचन पनि भए। र उहाँहरूको टिम जुन तुमलाल चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँको टिम, जस्तै हाम्रो राजु घिमिरेको जुन चाहिँ संस्थापक सदस्य हुनुहुन्छ उहाँहरूको टिम पाण्डे, अमित प्रसाद पाण्डे, मधु पाण्डे, दिनामणि पाण्डे, प्रकाश रायमाझी, हरि पाण्डे, विष्णु पाण्डे, रामबहादुर कुमार, राजन पाण्डे र गिरिराज पाण्डे, उहाँहरूप्रति एकदम एकदम शिर नवाई एकदम यस जुन एकदम भित्र मनले हाम्रो छतदेव गाउँपालिकाको यस पौवालाई राम्रो बनाऊँ अथवा यहाँ चाहिँ भएका कुराहरूलाई अझै हामीले गर्न सक्ने सहयोग के हो भनेर उहाँले जुन भित्र आत्मादेखि चाहिँ गर्नुभयो, उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर यस छतदेव गाउँपालिकाको यस पौवामा रहेको परशुरामेश्वर गुठीको चाहिँ म संरक्षक अथवा यसको अध्यक्ष हुँदै गर्दा मलाई सहयोग गर्ने आदरणीय व्यक्तित्वहरू, आदरणीय दाइहरू हुनुहुन्छ र उहाँ चाहिँ मलाई दिनुभएको जुन जिम्मेवारी डाक्टर चाहिँ हाम्रो गोविन्द टन्डन, डाक्टर जयबहादुर टन्डन, गिरिराज पाण्डेज्यू लगायत आदरणीय हाम्रो दाईहरू मित्रलाल दाई, हाम्रो ध्रुव दाई, हाम्रो चाहिँ रामलाल पराजुली, रामजी पाण्डेज्यू लगायतले जुन जिम्मेवारी दिनुभयो त्यो अनुरूप मैले यहाँ केही गर्छु भन्ने मैले चाहिँ यो सोचमा बनाएअनुसार अथवा यो ठाउँमा उहाँहरूको चाहिँ सरसल्लाहबाट केही गरौँ भन्ने हेतुले मैले चाहिँ कार्यभार मलाई सम्हालिदिनु भएको छ। त्यो अनुरूप यसलाई केही संरक्षण गरौँ, पहिलाको तुलनामा केही अलिकति अरूभन्दा भनौँ अलिकति चेन्ज गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामी लागि पऱ्यौँ। त्यो अनुरूप रङ रोगन भएको नितान्त यसमा मलाई लाग्छ यो मेरो मात्रै then होइन, मैले कोअर्डिनेट गरेँ हो, मैले घरबाट मेरो खर्च लिएर मैले यहाँ गरेको चाहिँ होइन, तर म यसलाई रात दिन नभनिकन मैले यसको संरक्षणको निम्ति के गर्नुपर्छ भन्ने कुरामा चाहिँ म लागि परेको छु र यसको संरक्षण गर्नु नै सबभन्दा मेरो लाग्छ मेरो दायित्व हो। मैले यसलाई केही राम्रो गर्नुपर्छ। हिजोको दिनमा अझ यसलाई अझै उजागर गर्ने, यसलाई अरू पनि कहीँ कहाँबाट हुन्छ यसको तपाईँको बजेटहरू ल्याएर हुन्छ अथवा त्यहीँ पालिकाबाटै हुन्छ अथवा कहीँ हारगुहार गरेर हुन्छ, यसलाई चाहिँ अलि राम्रो बनाउँ, यसलाई संरक्षण गरौँ। यसको ऐतिहासिक चिन्ह हामी अब यसलाई बनाउन हामीले सक्ने हैसियत हामीमा छैन। त्यो अनुरूप जस्तै यो विविध विगतका दिनहरूमा पनि तपाईँको चाहिँ हामीले यत्रो चाहिँ मायाके लाग्यो, त्यसबाट पनि खास यसलाई हामीले चाहिँ केही संरक्षण गर्न सकेको अवस्था पनि छैन। त्यो पैसालाई समेत हामीले कसरी हुन्छ यसलाई चाहिँ अब जो नउठेको पैसालाई हामी एउटा चिठी मार्फत अथवा पत्र मार्फत उहाँहरूलाई चाहिँ घरमा पठाएर त्यही खालको चाहिँ ल तपाईँले गरेको सहयोग, तपाईँले हिजो बोल्नुभएको सहयोगको लागि पनि तपाईँले यसलाई चाहिँ अब सहयोग गरिदिनु पर्यो भन्ने खालको उद्देश्यका साथ हामीले एउटा चाहिँ पत्र प्रस्ताव गर्नेछौँ। त्यो अनुरूप हाम्रो चाहिँ यो सम्पूर्ण हाम्रो चाहिँ यो समिति लागि पर्नेछ। त्यो अनुरूप अब यो हिजोको दिनमा हामीले जुन चाहिँ यसमा रहेका गुठीको जग्गाहरूलाई पनि हामीले लिजमा दिने व्यवस्था गरेका छौँ। त्यो अनुरूप चाहिँ हाम्रो दुई चारवटा जग्गा चाहिँ हामीले दिइ पनि सकेका छौँ। त्यसबाट पनि आय आर्जन केही समेत हामी गर्ने सोच छ र यसको चाहिँ व्यवस्थापनको निमित्त हामीले एउटा कम्प्युटर ल्याएर चाहिँ एउटा चाहिँ छुट्टै एउटा सचिवालय खोल्ने प्रयासमा छौँ। त्यो अनुरूप यस छतदेव गाउँपालिकाको पौवालाई एउटा धरोहर, एउटा ऐतिहासिक चिन्हलाई हामीले मलाई लाग्छ यसको विश्व सामु चिनाउने प्रयास गर्नेछौँ भन्ने हाम्रो अपेक्षा पनि छ। त्यो अनुरूप आज यसरी चाहिँ अब सहयोगी हातहरू यसरी दिनुभएको छ। आदरणीय चाहिँ यस तुमलाल चाहिँ पाण्डेजीको टिमलाई वास्तवमा हामीले भित्र आत्मादेखि हामी सम्मान गर्दछौँ र उहाँको अभिभावक जुन अहिले चाहिँ हाम्रो गिरिबहादुर चाहिँ रायमाझी, बिन्ती कुमारी रायमाझी, मित्रलाल पाण्डे र रुनता देवी पाण्डेको चाहिँ जुन हामीलाई चाहिँ सहयोग भएको छ उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि उहाँहरूको चाहिँ एकदम दिन दुई गुणा र चार चौगुना रूपले प्रगति हुँदै जाओस्, उहाँको परिवारमा सुख शान्ति छाओस्, सधैँ खुसियाली रहोस् र उहाँको चाहिँ सम्पूर्ण सन्तानहरूलाई कहिले चाहिँ अप्ठ्यारो नपरोस् र हामी उहाँहरूप्रति सधैँ कृतज्ञ रहिरहनेछौँ भन्दै अब यहाँहरू चाहिँ जुन हामीले जो हाम्रो निम्ताणा स्वीकार गरी यस्तो अवस्थामा पनि आइदिएर हाम्रो यसलाई चाहिँ सम्मान गरिदिनु भयो, यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस समितिको तर्फबाट हामीले गर्न सक्ने र यसलाई संरक्षण गर्ने कुरालाई हामी कहीँ कसै कहीँ कतै हामीले चुक्न दिने छैनौँ र यसलाई चाहिँ हाम्रो संरक्षण सधैँ रहिरहनेछ। हिजोको दिनमा पनि हामीले उहाँले पठाउनु गरेको रूपमा एकदम तपाईँको बेन्चहरू चाहिँ निकै बलियो र चाहिँ गरुङ्गो छ, एकदम राम्रो छ। आउँदै गर्दा केही कुराहरू चाहिँ अलिकति चाहिँ स्क्र्याच भएको थियो, त्यसपछि पनि हामीले पेन्ट सेन्ट उहाँले लगाउनु भयो, त्यही अनुसार चाहिँ यहाँ गरियो। अनि त्यसपछि ल त्यहाँ गाड्नुपर्छ भनियो, ब्यालेन्स मिलाएर हाम्रो चाहिँ हाम्रो यस 2 नम्बर वार्डका वार्ड सचिव पनि हुनुहुन्छ, उहाँ प्राविधिक पनि हो, सब इन्जिनियर, उहाँले नै चाहिँ यसलाई चाहिँ पुरा ठुलो सहयोगले यसको मलाई लाग्छ हाम्रो जमिन चाहिँ ब्यालेन्स मिलेको थिएन, र पनि उहाँले चाहिँ यसलाई यति गरौँ यति गरौँ पुरा सम्मान पुरा समान रूपमा चाहिँ यहाँ गाडिएको छ। ठुलो सहयोग उहाँको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस ठाउँमा आई हामीलाई धन्यवाद दिँदै सम्पूर्ण चाहिँ अब आइदिनु र हामीलाई चाहिँ एउटा शोभा बढाइदिनु भएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै भोलिका दिनमा पनि यहाँहरूको साथ सहयोग सधैँ रहनेछ, सधैँ पाउनेछौँ भन्ने विश्वासका साथ भोलिको दिनमा पनि यहाँमा पर्न गएको बजेट अथवा विभिन्न किसिमको आएको चाहिँ केही संरचनाहरू अथवा आएका चाहिँ केही इक्विपमेन्टहरूलाई हामीले विशेष यो ठाउँमा व्यवस्थित गर्नेछौँ भन्दै यस पौवा हितको लागि यहाँहरूसँग हातेमालो लगाएर अगाडि बढ्नेछौँ भन्दै यस कार्यक्रममा आउनुभएका आदरणीय प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई हार्दिक सम्मान गर्दै मेरा केही भनाइहरू यहीँ अन्त गर्दै यस कार्यक्रम पनि आई हामीलाई शोभा बढाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै मेरा केही भनाइहरू यही अन्त गर्न चाहन्छु। र मबाट भएका कमी कमजोरी गल्तीहरू छन् भने पनि यहाँहरूले आफ्नो भाइ भतिजो ठानेर माया दिनुहुनेछ र मैले गरेका कुराहरूलाई अरू चाहिँ यो गर भनेर प्रेरणा दिनुहुनेछ भन्ने आशा राख्दै मेरा केही भनाइहरू अन्त गर्छु। है नमस्ते, जय क्षत्रिय।
कार्यक्रमका सभाध्यक्ष राजेश कुमार पन्थीज्यूलाई अब यसपछि भर्खरै मात्रै योबाट एउटा लिस्ट आएको छ जुन साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको नाम घोषणा गरिदिनु होला भनेर। ऐतिहासिक मन्दिरलाई यहीमा बसेर पनि जुन महत्त्वपूर्ण सहयोग गर्नुभयो उहाँहरूलाई अन्तर्हृदयदेखि धन्यवाद दिँदै ती महत्त्वपूर्ण पात्रहरूको नाम म घोषणा गर्न गइरहेको छु। जस्तै अध्यक्षमा हुनुहुन्छ तुमलाल पाण्डे, सचिवमा हुनुहुन्छ अमित प्रकाश पाण्डे र कोषाध्यक्षमा हुनुहुन्छ मधु पाण्डे र
मधु राणा।
उपाध्यक्ष दिनामणि पाण्डे र सदस्यहरूमा हुनुहुन्छ
मधु राणा
मधु राणा।
राणा।
त्यसैगरी
हेतै।
उपाध्यक्षमा हुनुहुन्छ इन्दिरा पराजुली, सचिवमा हुनुहुन्छ अमित प्रकाश पाण्डे, सहसचिवमा हुनुहुन्छ राहुल कुमाल, कोषाध्यक्षमा फेरि मैले घोषणा गरेँ मधु राणा, सहकोषाध्यक्षमा हुनुहुन्छ प्रकाश रायमाझी, सल्लाहकारमा हुनुहुन्छ नमराज भूषाल, हरि पाण्डे, गिरिराज पाण्डे र सदस्यहरूमा हुनुहुन्छ पशुपति पाण्डे, खिम नेपाली र संरक्षकमा उमाकान्त पाण्डे ज्यू हुनुहुन्छ। उहाँहरूलाई खास गरेर यसै गरी पाण्डे, सीता पाण्डे, तारा पाण्डे, गोमा भूषाल, राजन पाण्डे, निरो भूषाल, विष्णु पाण्डे, रामप्रसाद पाण्डे, नारायण भूषाल, सविता भट्टराई, खुमा लामिछाने, कमला मुस्कान मात्रै यहाँ हामीलाई नाम प्राप्त भएको छ। यद्यपि हामीलाई यो शेषकान्त नेउपाने, पशुपति पाण्डे, जीवन पाण्डे, ज्ञानु भानु खनाल र कमल पन्थी, नारायण बेलबासे, रामप्रसाद खनाल, दीपक पराजुली, अर्पण पाण्डे। उहाँहरूले साँच्चै नै यो ऐतिहासिक मन्दिर बलकोट पौवालाई यसरी एउटा निस्वार्थ भावनाले जसरी यो यति राम्रो कुर्सी सौजन्य गर्नुभएकोमा उहाँहरू अहिले युएमा हुनुहुन्छ। यद्यपि उहाँहरूलाई यो छत्रदेव गाउँपालिकाको तर्फबाट, यहाँका सबै राजनीतिक दलको तर्फबाट, सबै समाज सामाजिक बुद्धिजीवी उपस्थित महानुभावहरूको तर्फबाट हामी उहाँहरूलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यद्यपि यो कार्यक्रम साँच्चै कोभिड-19 को कारणले अलिकता हामी थोरै गराएका थियौँ, उपस्थिति पनि एउटा कमजोर छ, यो समय परिस्थिति हो। यसरी तपाईँहरूले सधैँ नै यो ऐतिहासिक बलकोट पौवालाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको कार्यक्रममा यसरी महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पीताम्बर खनाल पनि तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।